त तपाईँ पठाउनु त, तपाईँ भन्नु न। राम्रो मुखले हजुरले भन्नु न।
ए भगवान्, सबैलाई थाहा छ त जिस्केको भनेर। कुन चाहिँ यहाँ सिरियस गफ हुन्छ र, जहिले जिस्केको त हुन्छ। म त देखिनँ है।
कालो न कालो अनुहार बनाइसक्यो बुढाले।
हुन्छ।
छ्या, त्यहाँबाट कमेन्ट नकुदाउनु भन्नु त, त्यतापट्टिबाट भ्युवर्सहरू गरेर कमेन्ट नकुदाउनु। बिचरा दाइको अनुहारै कालो भइरहेछ यार। उता गाली खानु, यता कमेन्ट कुदाउनु।
चियावाली हाँसेर मलाई।
के भयो दाइ रबिन 15 गते?
ए रिक्वेस्ट नगरौँ, बिचरा झन् गाह्रो हुन्छ।
15 गते चियावाल्नी, 15 गते चियाल्नीको पोका हेर्न दिवस भनेर बालेन सरकारले ल।
मैले मेरो पोका भनेको थिइनँ है यसमा। मैले त्यहाँ राम्रोसँग होला रेकर्ड गरेको होला। मैले त्यो अनिताको भनेको, अनिताको होटलमा जाने भएपछि म देखिहाल्छ भनेको। मैले मेरो भने आयो, अनिताको भने हो। त्यो राम्रो बुझ्नु भएन होला त तपाईँहरूले। देखिहाल्नुहुन्छ नि 15 गते तपाईँले भनेर अनिताको होटलमा आएपछि भनेर खुद नाम भनेको छु मैले। भोलि युट्युबमा हेर्न सक्नुहुन्छ।
मैले लिपस्टिक लाउँछु।
मैले अनितालाई भनेको त्यो जिस्काएको।
मेरो हेर्नु सिस्टर, मेरो यस्तोवाला लिपस्टिक छ किनेको क्या आज मैले। यो मैले पहिला पहिला लाउँथेँ यस्तो लिपस्टिक, कस्तो फेरि आएको रहेछ अनि।
मैले 15 गते म देखाउँछु भनेर काहीँ भनेको छैन।
भिडियो हो र?
युट्युबमा कसैले हालेछ भने मजाले हेर्नुहोस्, मेरो त्यहाँ केही पनि दोष छैन। मैले त अनितालाई जिस्काएको हो, अनिताले कुरा निकालेको भएर जिस्काएको। मैले अनितालाई जिस्काएको, बिचरा अनितालाई केही भएको छैन, उता रिस उठिसकेको छ।
15 गते आएर पोका उता त घोषणा गरिदिइसक्यो अरे गाइज।
अझ मेरो पोकाहरू त्यो पनि मैले न 15 गते भेट्छु भनेको छु। के भन्नु र? ए भगवान्, के गर्नु, सुटिङ क्यान्सल भयो भने भयो, केही फरक पर्दैन।
कति कमेन्ट कुदाएको कि गाइज यार, कमेन्ट नकुदाउन त्यसरी भयो क्या। अब त्यहाँनिर भाउजूले हेरिरहेको हुन्छ, गरी खानु दिनुपर्छ क्या हामीले।
कति त्यही त नि, यत्रो धेरै आएको हुन्छ मलाई के अरे कति धेरै म्युजिक भिडियोको।
हामीले गरी दिनुपर्छ गाइज, कमेन्ट नकुदाउनु।
म त यस्तो हुन्छ सुरुकै गीत हिट हुन्छ होला भनेर पो मैले त रुबिनजीसँग खेल्छु भनेको त।
कहाँ?
मलाई इच्छा पनि त्यस्तो धेरै छैन, मैले कयौँ भनिसकेँ, मैले 4 वर्षबाट रिजेक्ट गरिरहेको छु मलाई म्युजिक भिडियोको। म त रुबिनजीको लागि मैले खेलिदिन्छु भनेको, मलाई त्यस्तो इन्ट्रेस्ट छैन साथीहरू, मैले चाहेँ भने आफै पनि बनाउन सक्छु।
होइन, खासमा गिबिना सिस्टरसँग खेल्नु आउनु लाग्नु भएको हो नि त उहाँ खासमा।
त्यही त नि, खेलिदिनु भन्नुहुन्न नि त, म त अहिले नि रेडी छु, म खुसी खुसी, मलाई केही पनि फरक पर्दैन। मलाई खेल्न नदिए पनि मलाई केही फरक पर्दैन, मलाई इन्ट्रेस्ट पनि छैन त्यस्तो।
ल हेर, मान्छेलाई गाली खुवाउने काम नगर्नु है यार। गाइस यार, म जिस्केको पो हो त हौ, छ्या, कस्तो भएको।
नखेल्नु केही फरक पर्दैन मलाई त। त्यो त टेकजीलाई भन्नु पर्यो नि त, टेकजी म के अरे चियावालीसँग म्युजिक भिडियो खेल्दिनँ भन्नु पर्यो नि त।
ए भयो क्या, त्यता कमेन्ट नपढ्नु।
त्यो टिकटकमा हुन्छ।
यहाँ के कमेन्ट कुदिरहे हेर्नु पर्यो। कुद्नु छोडेछ त्यो, कुद्नु छोडेछ अहिले चाहिँ,
आइया कति हाँस्नु।
कुद्नु छोड्यो त्यो कुमी।
म्युजिक भिडियो मसँग क्यान्सल होला जस्तो छ त्यसो भए रुबिनजीको।
होइन, त्यस्तो होइन,
के थाहा
मान्छेलाई गाली।
खोइ
हाम्रो रुमको चाबी कहाँ छ?
हो रे, क्यान्सल भयो भन्नुभएको त।
ए त्यस्तो कमेन्ट कुदाएको छोडिदिनु।
इन्द्रजी साँच्चै हो होइन, बोल्नुभयो होला नि त भाइ कमेन्टतिर कतै डिसाइड गरेर आउनुभयो कि कतै।
पोका पोका देखाउँछु भन्छ रे। है कहिलेकाहीँ होइन, कहिलेकाहीँ है, एउटा बोलीले पनि कस्तो हुँदो रहेछ क्या है।
होइन, यति मैले गलत बोलेको छु भने मैले केही बोलेको छुइनँ, मलाई राम्रोसँग थाहा छ क्या के बोलेको भनेर। म तपाईँलाई स्टोरी नि बताइदिन्छु, मैले के बोलेको, तपाईँले के बोलेको, रुबिनजीले के बोलेको, मलाई सबै थाहा छ। म अरूको
मैले चाहिँ त्यही भन्दै हुन्छ त्यो हो कि सुन्नु न, यस्तो भयो क्या, पनिसमेन्ट के गर्ने भन्दाखेरि म भन्छु।
रुबिनजीले आफ्नो पनिसमेन्ट के भन्नुभएको भनेपछि तपाईँले तपाईँको पोका पार्ने भन्नुभयो होइन, हो क्या नि, तपाईँले पनि पोका पार्ने भन्नुभयो नि। अनि त्यसपछि तिमीहरू पनि पोका पार्ने भने तपाईँले के भन्नुभयो, हाम्रो त छँदैछ नि पोका भन्नुभयो कि भएन? अनि खोइ मैले देखेको छुइनँ भन्नुभयो रुबिनजीले। हेर्नुहोस् भोलि युट्युबमा आउला, मैले देखेको छुइनँ भन्दाखेरि हेर्नु नि त भनेको, तपाईँलाई भनेको खास मैले अनितालाई देखाइदिनु नि त भनेको, मैले भनेको होइन, मलाई भनेको होइन क्या, अनितालाई जिस्काएको मैले त्यो शब्द चाहिँ हो नि। भोलि क्लियरली मैले बोलेको कुरा, मैले कहीँ पनि गलत छैन, मलाई गलत सोच्नु पनि कहीँ पनि आदत छैन।
हो, खासमा चाहिँ त्यही हो क्या खासमा चाहिँ।
त्यही बोलेको, त्यति बोलेको मैले।
अनि मैले चाहिँ मैले देखेको छैन त भन्नुभयो क्या र दाइले त्यसरी।
देखेको छैन भन्दाखेरि अब आएर हेर्नु नि त 15 गते भनेको मैले अनितालाई भनेको शब्द त्यो कुरा।
15 गते आएर हेर्नु नि त भन्ने कुरा आयो।
अनि मैले मेरो हेर्नु नि त, म तपाईँलाई भेट्न आउँछु 15 गते, कहीँ पनि भनेको छैन, मेरो हेर्नु पनि भनेको छैन मैले अनितालाई भनेको त्यो शब्दले। म त अझ अनिता नबोलेर रिसाएँ क्या, अन्त मैले बोलेकोले भनेर सोचिरहेको थिएँ।
पोकाको कुरा गर्नै हुन्न, अब पोकाको कुरा गर्दै नगरौँ हामी।
आफै पोका बोकेको, आफै दुवैजनाले पोकाको कुरा निकाल्यो।
ओके, रेस्पेक्ट भाउजूलाई सलाम, मेरो भाउजू हो उहाँ।
मैले त थपेको मात्रै, म यसमा केही पनि दोषी छैन। भोलि युट्युबमा हेर्नु होला, कहीँ दोषी छैन म।
भाउजू त एकदम मिल्ने हुनुहुन्छ। आज किन गाली खायो रबिनले अरे? माथि आउनु त, यो उनिस्टी खानु त, अनि म भन्छु तपाईँलाई। यहाँ आउनुहोस् त माथि, ल यो उनिस्टी खानुहोस् अनि म कहानी पनि बताइदिन्छु।
खालि आफू आफू कुरा निकाल्छन् अनि अलिकति मैले बोल्दाखेरि यत्रो ठुलो हङ्गामा।
मैले त भनेको त दाइको गल्ती छैन भनिसकेँ त हौ, छ्या बिचरा।
अनि मेरो चाहिँ गल्ती छ त, मैले त्यो त्यति आफू चाहिँ पोकापोकी हेर्ने कुरा बनाउने कुरा गल्ती नहुने, मेरो चाहिँ कुरा गल्ती हुने। मन नपरेको मान्छेले जे बोल्दा पनि गल्ती देख्छ।
गाई ए अरूसँग खेल्नु अनुहारले अरूसँग खेल्नु अनुहारले पोल्यो, के भन्नुभएको? ए मलाई चाहिँ उहाँ उताको सिस्टर लिपस्टिकहरू राम्रो हुन्छ अरे भन्छ, महँगो खालको होइन, अनि जुत्ताहरू मनपर्छ। आशिका सिस्टर welcome, नमस्ते हजुरलाई, welcome छ सिस्टर। हेर्नु न उनिस्टिक उतापट्टिको, प्लिज मेरो सिस्टर बिग रेस्पेक्ट हजुरलाई। हेर्नु न, हामी फ्यामिली नै युएस हो। ए हुन्छ हुन्छ, अवश्य हजुर काठमाडौँ आउनुभयो भने म भेट्छु हजुरसँग। तर युएसमा बस्नुहुन्छ हजुरहरू, के भेट हुनु है, हामी भनेको नेपालमा बस्ने। मगरजी welcome, Ashika sister please जानुभयो हेरेर सिस्टरले। सिस्टर योर्स भयो आमा हो र, आउनु न नि नेपाल आउनु मन लाग्दैन हजुरलाई? अनि त रबिन च्यालनी के भएको हो अरे? डिभोर्स भएको आजबाट लाग्छ, के गर्नु? त्यही त है, नेपाल आउनु आउनु, अब दसैँमा आउनु न नि, दसैँमा हजुरहरूको त उता बिजनेस होला उतै है। पानी ल्याइदेऊ ल्याइदेऊ, त्यो पानीपुरी दिएर आज मलाई चिसो दिएर तातो पानी ल्याइदेऊ। म घाँटी न्याक्छु होला त्यो खोकिराख्दा चाहिँ। हजुर सानो सानो प्रायः उता त बिजनेस हुन्छ भन्नुहुन्छ नि त कतिले। यहाँ त कोही हुनुहुन्न रहेछ।
को त्यस्तरी बोल्छौ?
तातो हो ल, तातो चाहियो नि। उ त्यो बाहिर के भनेको बाहिर?
किन पेट कराउँछ हौ मेरो? आमा साबुन खाएको बरे।
उ त्यो भुइँमा छ अरे, उ त्यो भुइँमा छ अरे हौ, भुइँमा हेर्देऊ न।
भुइँमा छ अरे, भुइँमा।
तँ हेर्न त्यहाँ भुइँमा हो त्यहाँ। कसले साबुन खाएको?
के हो अब अघि भर्खरै आएको, एक घन्टा हुँदैछ लाइभमा इन्द्रजी।
त्यहाँ भुइँमा
मान्छे कमाएको छैन।
पल्टाएर हेर्न, यता उता भित्र हो त्यस्तो मुनि। यो महिनामा त के साह्रो रोद्दा लागेको हौ। यहाँको मासु छ तता त खाउँ बिस्तारै अरू झर्ला। हो त्यो बोटुकोमा हाल हेर्न।
हाई। हाई चियावाली भन्नुभएको छ। हाई। उकाली ओह्राली गर्दै। रुबिनलाई फकाउनु मैले के गरेको छु र फकाउनु?
त्यो वासिङ मेसिन गर्ने त्यो हालेको रहेछ भने तैँले कुटे खान्छस् है फेरि। किनेको तैँले कतिमा? म माथि गएर हेरिहाल्छु नि।
गाइस तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज दिउँ न हौ।
गाइस ट्याप ट्याप ल।
गाइस अब एउटा रोज, गाइस एउटा रोज, एउटा रोज हानौँ न हौ। Welcome Rameshji. Guys एउटा रोज कसैले दिनु मान्दैन हौ, के भएको यस्तो?
मेरोमा देख्नुहुन्न यहाँ।
Thank you Ram लामिछानेजी, welcome. अधुरो जिन्दगी welcome.
Guys tap tap.
पानी हाल न थोरै।